जुन यो दृश्य देखिरहनु भएको छ, छिनमै यसरी काम भइरहेको छ। अहिले चाहिँ यहाँनिर एउटा ठुलो जमात छ, श्रमदान गरिरहनु भएको छ। मेयर हर्क साम्पाङ त्यहीँ हुनुहुन्छ अहिले र उहाँहरू त्यहाँ गीत गाएर एउटा श्रमदानमा हौसला प्रदान हुने गर्छ उहाँबाट। यहाँबाट अब सुन्नु त निकै टाढा छौँ, हामी पुलमाथि छौँ।
प्रेम दाईलाई सर्वप्रथम सेवाहरू।
सबै थोक खस्रो पाइन्छ, मासु पाइँदैन।
आज हजुरले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चलिरहेको श्रमदान अभियानमा आज चाहिँ यो साबुन फ्याक्ट्रीकै के अरे गेटमा बसिरहेको छु म चाहिँ। अनि दाइले चाहिँ मलाई एकदमै चाहिँ मेयरको त्यो अभियानसँग जोडिएर चाहिँ श्रमदाताहरूलाई खाना खुवाउने मन छ बहिनी भनेर चाहिँ 45,000 पठाइदिनु भएको थियो।
के हो यसको आमामामा
आई सोध्नुपर्छ र तस्बिर आफै बोल्छ। खानाको बारेमा आलोचना गर्नेलाई चाहिँ म के भन्छु भनेदेखि नि, यो दाताहरूले सो इच्छाले होइन, सो इच्छाले दिनुभएको हुन्छ। त्यसले गर्दाखेरि यसमा कसैले पनि यो आलोचना गर्ने काम नगरौँ। जसले एक रुपियाँ पनि सहयोग गर्नुहुन्न उहाँले आलोचना गर्नुहुन्छ। जो एक दिन श्रमदान गर्नु आएर चाहिँ श्रमदानमा आएर जसले एउटा बिरुवा रोप्दैन, जसले एउटा ढुङ्गा बोक्दैन होइन, उसले मात्रै आलोचना गर्छ कि। यसमा अहिले चाहिँ यो भन्नु पर्दाखेरि चाहिँ यो राज्य लागेको छ के, यो घटनामा चाहिँ राज्य लागेपछि चाहिँ हामीले पनि हामी दिन प्रतिदिन हामी पनि अब होइन हरेक निकायबाट हामी गइराखिरहेछौँ, बुझिराखेको छौँ होइन। अब यहाँ चाहिँ कि अब दल लागेका छ, राज्य लागेको छ होइन, जिना मसिना। अब त्यहाँ जाँदाखेरि 300 जना यो घटनामा चाहिँ त्यहाँ बुझ्नको लागि चाहिँ अहिलेसम्ममा चाहिँ 300 जना गइसकिसक्यो अरे क्या। भनेपछि को को गयो होला,
कतिसम्म चासो रहेछ
कतिसम्म चासो रहेछ त। यो चाहिँ हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने मेलो हो मेरो नजरमा चाहिँ।
सिद्ध्याउने।
अरूले कस्तो बुझ्छ होइन, यिनीहरूलाई चाहिँ सधैँ चाहिँ कि जिन्दगीभर शरण पाए हुन्थ्यो भन्ने हुन्छ, तर कानुन त सबैको लागि लागु हुन्छ नि त। तर चाहिँ के अब कोही व्यक्तिलाई लागु हुने, कोही बेला कोही व्यक्तिलाई लागु नहुने र पनि केही छैन। हाम्रो दिदीबहिनीहरू शिर ठाडो पारेर बस्नु भएको छ होइन।
देखेको त्यही रहेछ, वास्तवमा रियालिटी रहेछ। देखेको भन्दा पनि अझै रमाइलो रहेछ। यहाँ त श्रमदानमा मान्छे ढुङ्गा मात्रै बोक्दैन रहेछ नि त, यहाँ रमाइलो रहेछ, टिमवर्क रहेछ, बिच बिचमा नाचगान पनि गर्नुहुँदो रहेछ। यता उहाँहरू भान्से टिम फाल्दै हुँदो रहेछ। त्यो गाउँमा हामीले त त्यो खेती गरे जस्तो, म त गाउँमा हुर्केको मान्छेले मलाई त्यो एउटा एकदम रमाइलो खालको त्यो गलेको फिलै नहुने के, त्यो तरिकाले गर्नुभएको छ। मेरो त पहिलोचोटि हो, मैले देखि मात्रै राखेको थिएँ। यसपालि चाहिँ मेरो फर्स्टचोटि धरान आएर यसपालि फर्स्टचोटि म श्रमदानमा सहभागी हुने।
खाना बनाएको त सर मेयर साहब आउनु भइकन चाहिँ यही उसमा लागिरहेको छु।
गाडी मात्रै होइन, खाना पकाइन्छ।
हजुर, गाडी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आलो गिटी देखिरहनु भएको छ। यो ठाउँ खाल्टै खाल्टा थियो। अहिले यहाँ परतिर श्रमदान भइरहेको छ र श्रमदानको क्रममा यो बाटो पनि यसरी पुरिँदै रहेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। जुन यस्तो खालको खाल्टे बाटो छ यो विष्णु चोकको, यो बानडाँडा नजिकैको दृश्य दर्शक महानुभाव, धरान 11 र यो अहिले पुरिँदैछ। दर्शक महानुभाव, यहाँ पल्लोपट्टि चाहिँ अलिकति तलतिर विष्णु पादुका जाने पुलमा चाहिँ अहिले मेयर हर्क साम्पाङको नियमित हरेक शनिबार हुने श्रम अभियान सञ्चालन भइरहेको छ। त्यहाँ पुलको तल्लोपट्टिको ग्याबिन काटिएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अहिले श्रमदान भइरहेको बेला आज अचानक यहाँनिर पनि चाहिँ बालुवाहरू झराइँदैछ, गिट्टीहरू झराइँदैछ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ श्रमदान सँगसँगै यो बाटो हिँडी नसक्नुको एउटा यस्तो थियो। हेर्नुहोस् त ल, निकै मजाले यहाँ लामबन्द रूपमा झराइएको छ र भरे पक्कै पनि डोजरले यसलाई सम्याउनेछ। यो यहाँहरूलाई यो बाटोको जुन यो दृश्य देखिरहनु भएको छ, छिनमै यसरी काम भइरहेको छ र धरान यसरी अगाडि बढिरहेको छ। जति जति मेयर हर्क साम्पाङको बारेमा चाहिँ विरोधहरू हुने गरेका छन्, त्यति धेरै श्रमदाताहरू पनि आउने गरेका छन्। योभन्दा अगाडिको भिडियोमा यहाँले देखिसक्नु भएको छ। यस्तै थियो, बिजोग थियो बाटो। अघि त योभन्दा ठुलो खाल्टाहरू थिए र अहिले यसरी पुरिँदैछ दर्शक महानुभाव। योसँगै यहाँलाई जोड्दै श्रमदान स्थलतर्फ लिएर जाँदैछु। जुन मेरो प्रतिबद्धता थियो यहाँलाई श्रमदान स्थल लिएर जान्छु भनेर, र म त्यतैतिर लिएर जाँदैछु। के भइरहेको छ त्यहाँको श्रमदान, हामीसँग रहनुहोला।
यति बेला दर्शक महानुभाव, म यो बाटो देखाउँदै म यो पुल देखिरहनु भएको छ, यो विष्णु पादुका जाने पुलमा आइपुगेको छु र यो पुलबाट म यहाँलाई श्रमदानको दृश्य देखाउँदैछु। आज यो सर्दु र पकुवाको सङ्गम स्थलमा अहिले एक प्रकारको मेला यहाँ हेर्नुहोस् ल। यसरी चाहिँ यहाँनिर एउटा ठुलो जमात छ, श्रमदान गरिरहनु भएको छ। मेयर हर्क साम्पाङ त्यहीँ हुनुहुन्छ अहिले र उहाँहरू त्यहाँ गीत गाएर एउटा श्रमदानमा हौसला प्रदान हुने गर्छ उहाँबाट। यहाँबाट अब सुन्नु त निकै टाढा छौँ, हामी पुलमाथि छौँ। उहाँले गीत गाएर हौसला प्रदान गरिरहनु भएको छ भनेदेखि यहाँले देखिरहनु भएको छ यो सर्दु अहिले यतिखेर निकै लामो समय पानी नपरेको कारण ठुलो बाढी अस्ति चाहिँ आएको थियो र अहिले थोपा पानी छैन यहाँनिर। र यहाँ माथि पकुवा खोलाको दोभानमा पनि निकै ठुलो भिड छ, यहाँले देखिरहनु भएको छ, जहाँ चाहिँ कोखाबाट खानेपानीको पाइप लाइन त्यहाँ आइपुग्दा पानीको सेलिब्रेसन गरिएको थियो पानी झर्दाखेरि। त्यो ठाउँमा आज अत्यन्त ठुलो मात्रामा उपस्थिति मैले देखिरहेको छु। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, धरान हरेक शनिबार यसरी श्रमदानले अगाडि बढिरहेको छ। श्रम अभियानले निकै राम्रो सफलता प्राप्त गरेको छ र विभिन्न खालका गतिविधिहरू हुन्छन् धरानमा। विरोधका कुराहरू त आफ्नो ठाउँमा छँदैछ, यो सँगसँगै पनि चाहिँ धरान अलिकति पनि चाहिँ यो श्रम अभियानमा चाहिँ सङ्ख्या घटेको छैन, झन् बढेको बढे मैले देखिरहेको छु र देख्दै आइरहेको छु। यहाँ हाम्रो यो ग्याबिन चाहिँ यसरी लगाइँदैछ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ, सिधा तेर्सो लगाइँदैछ। र यो म ठ्याक्कै यहाँ उभिएको पुल मुनिको चाहिँ ग्याबिन तल्लोपट्टिको चाहिँ अलिकति ढल्किने गरी यसपटक चाहिँ बाढीले चाहिँ हानेको हुनाले त्यसको प्रेसर, पानीको प्रेसरले गर्दा चाहिँ अहिले चाहिँ यो छेक्नका लागि यसरी खोलालाई च्यानलिङ अथवा केन्द्रित गर्नका लागि यो तरिकाले यहाँ अहिले ग्याबिन जाली लगाइँदैछ। र विशेष गरेर धरान बिचका प्राविधिक हुनुहुन्छ इन्जिनियर, उहाँले नै यसलाई हेरिरहनु भएको छ र उहाँसँग मैले योभन्दा अगाडिको भिडियोमा कुराकानी पनि गरेको थिएँ। दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा धरान श्रम अभियानले विभिन्न यस्ता खालका कामहरूमा जुरुक्कै उठेको छ भन्दा फरक पर्दैन, किनभने यतिको ग्याबिन जाली र यतिको चाहिँ तपाईँको ग्याबिन जाली लगाएर प्रोटेक्सन गर्नका लागि ठेक्का लाउनु पर्थ्यो, बजेट विनियोजन गर्नु पर्थ्यो, टेन्डर आह्वान गर्नु पर्थ्यो। तर मेयर हर्क साम्पाङ निर्वाचित भएर आएदेखि भने चाहिँ यस्तो यहाँनिर हुँदैन। धेरै ठुला ठुला धेरै कामहरू भएका छन् यसरी श्रम अभियानबाटै। यो श्रम अभियानले गर्दा आज धरान परिचित छ, विश्वभरि तपाईँले हेरिरहनु भएको छ, विश्वभरिबाट तपाईँले चासो लिइरहनु भएको छ। र हुन त स्वतन्त्र मेयर दलीय हिसाबमा केन्द्रसम्म पहुँच नपुग्न आफ्नो ठाउँमा छ, तर जनतासँग उहाँको पहुँच छ र यो पहुँचले गर्दा आज धराने जनताहरूको साथले मेयर हर्क साम्पाङ अगाडि यसरी विभिन्न अभियानहरू, विभिन्न विकासका गतिविधिहरू लिएर अगाडि बढिरहनु भएको छ। यसरी काम भइरहेको म यहाँलाई निरन्तर अपडेट गरिरहेको छु, देखाइ पनि रहेको छु। खासमा भन्नुपर्दा एउटा दलीय हिसाबमा आएका जनप्रतिनिधिहरूलाई चाहिँ कुनै पनि कामको निर्णय गर्नका लागि चाहिँ दलको निर्देशन पालना गर्नुपर्छ। तर मेयर हर्क साम्पाङ जस्तै अरू स्वतन्त्र मेयरहरूले यसरी दलको निर्देशन पालना गर्नु पर्दैन, उहाँहरू यसरी खट्नुहुन्छ, यसरी चाहिँ उहाँहरू जुट्नुहुन्छ। र बिचमा अहिले धरानमा खानेपानीको महसुल वृद्धि भएको भन्दै अहिले 10 राजनीतिक दलहरू आन्दोलित भइरहेको अवस्था छ। र अहिलेसम्म धरानमा यो 2 वर्षको अवधिमा मेयर हर्क साम्पाङको यो अभियानमा कुनै पनि राजनीतिक दलले अलिकति पनि साथ सहयोग गरेर अगाडि बढेको देखिएको छैन। तर यो विरोध अभियान स्वाभाविक हो, यो मूल्य वृद्धि अथवा यो महसुल वृद्धिको विरुद्धमा जनताको ढाँड सेक्ने गरी भएको भन्दै उहाँहरू लागिरहनु भएको छ। यो एउटा राम्रै कुरा हो र यो निर्णयलाई म पनि के भन्न चाहन्छु भने अत्यन्त धेरै महँगो अथवा बढी महसुल लगाइएको हुनाले यसलाई चाहिँ केही विचार गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो भन्दै यतातिर आज यो श्रमदानमा कसरी काम भइरहेको छ भन्ने दृश्यहरू म देखाउनका लागि यतिखेर यहाँ आइपुगेको छु, मसँगै रहनुहोला। यतिखेर यो पुल मुनि मैले देखिरहेको छु हाम्रो सन्तोष दाईहरूको टिम यो परको ग्याबिन जालीलाई चाहिँ यसले क्षति गरेको छ अलिकति र ढल्किएको छ। र त्यति मात्रै नभएर यो बाढी चाहिँ यहाँबाट चाहिँ यो कटान गरेर पस्यो भने यहाँ तल्लोपट्टि जुन एउटा सर्दु करिडोर अथवा त्यो हिसाबमा वाल लगाइएको छ बाढी रोक्नका लागि, रिटर्निङ वाल भन्दा पनि यसलाई चाहिँ आरसिसी वालै छ। तर त्यो वाललाई भत्कायो भने चाहिँ यहाँबाट बाढी पस्यो भने सिधै सप्तरङ्गी पार्क लगायतको क्षेत्रहरू चाहिँ नष्ट गर्ने, क्षति गर्ने भनेर भनिएको छ। त्यहाँनिर ढल्केको छ, त्यहाँबाट बस्तीमा पस्ने आँटेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण यो ग्याबिन जाली लगाइएको हो। दर्शक महानुभाव, यो जुन चाहिँ अहिले धरान 17 को धेरै ठुलो भूभागहरू कटान हुनेछ, 11 को पनि केही कटान हुनेछ र यसले गर्दाखेरि पनि आज मेयर हर्क साम्पाङको यो अभियान यहाँ सञ्चालन भइरहेको हो। यतातिर ठ्याक्कै म यहाँलाई देखाउँ, यता पारिपट्टि चाहिँ साबुन उद्योग छ र साबुन उद्योग माया धराने साबुन उद्योग आज बगरैभरि खोलाइभरि श्रमदाताहरूको भिड छ। म त्यो भिडलाई आज देखाउँदै यहाँहरू समक्ष आज उपस्थित भएको छु। जुन योभन्दा अगाडि मेयर हर्क साम्पाङले सम्बोधन गरिरहनु भएको त्यो भिड र यहाँबाट कति धेरै जनाहरू श्रमदान गरिरहनु भएको छ आज भन्ने कुरा म यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, निकै दिनपछि आज साबुन उद्योगमा आइपुगेको छु, माया धराने साबुन उद्योगमा। यतिखेर यो ठाउँमा चाहिँ खाना पाकिरहेको छ र विशेष गरेर यहाँ खाना पाक्ने ठाउँ अनि यहाँ ढुङ्गा स्टोर गरिँदैछ र यहाँ के भइरहेको छ भन्ने बारेमा थोरै म यहाँलाई जानकारी दिनेछु। नमस्ते नमस्ते। यतातिर म यहाँलाई लिएर जाँदैछु। यहाँ यो माया धराने साबुन उद्योग यस्तो बनेको छ। हाम्रो आज मिना दिदीलाई पनि यहाँ भेटिरहेको छु मैले। दिदी नमस्कार नमस्कार।
नमस्कार।
कस्तो रहेछ आज प्रेम दाईको सहयोगमा बनेको खाना?
प्रेम दाईलाई सर्वप्रथम सेवाहरू।
सबै थोक थप्नु पाइन्छ, मासु पाइँदैन।
आज हजुरले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चलिरहेको श्रमदान अभियानमा आज चाहिँ यो साबुन फ्याक्ट्रीकै के अरे गेटमा बसिरहेको छु म चाहिँ। अनि दाइले चाहिँ मलाई एकदमै चाहिँ मेयरको त्यो अभियानसँग जोडिएर चाहिँ श्रमदाताहरूलाई खाना खुवाउने मन छ बहिनी भनेर चाहिँ 45,000 पठाइदिनु भएको थियो। त्यही 45,000 भित्रको यो पनि छ। अनि एकदम मिठो छ।
अनि खानाको स्वाद चाहिँ कस्तो छ त्यो चाहिँ सोध्नु है।
अनि आजको
अब म शिव दिदीलाई सोध्छु म।
नानाको उसमा
अनि अब
मिठो रहेछ दिदी,
3 दिनदेखि मैले खाना खानु पाएको थिइनँ। अस्तिको दिन बेलुकादेखि काम
सास्नु भयो कि प्रेम दाईले नै?
प्रेम दाईले नै खुवाउनु भएको खाना नै खाने भनेर गरेको यति मिठो भइरहेछ होइन। यसको अब कोअर्डिनेट गर्ने शिव नाना हुनुहुन्छ होइन। एकदम मिठो काम गर्ने मान्छेलाई यसरी मिठो खानेकुराहरू खुवाउनुपर्छ। अनि दाजुप्रति एकदम आभार व्यक्त गर्दछौँ। फेरि फेरि पनि मिल्यो भने खुवाउनु होला।
हाम्रो मिना सिंह दिदी यसरी चाहिँ खाना खाँदै हुनुहुन्छ। म यतातिर जान्छु, यहाँ भिडभाड छ। यो क्रममा चाहिँ आज विशेष गरेर खाना खुवाइ भइरहेको छ यहाँनिर। अत्यन्त गजब छ यहाँ, यसरी खाना खुवाइन्छ श्रमदानमा। यहाँले देखिरहनु भएको छ हाम्रो दोर्ज यतातिर।
यो अगाडि।
म यहाँलाई यो दृश्य देखाइरहेको छु। श्रमदाताहरू आएर खाना खाने क्रम जारी रहेको छ र यतातिर हाम्रो शिव दिदी हुनुहुन्छ। दिदी यो के हो यसको? आमामामा
आई सोध्नुपर्छ र तस्बिर आफै बोल्छ। तस्बिर हजुर
दिदी, धरानको श्रम अभियानमा एउटा टाइटल देखेको थिएँ क्या दिदी, कस्तो टाइटल सुनाउँछु ल दिदी।
हजुर। ल
जहाँ शिव नाना त्यहाँ श्रमदानमा मासु र भात खाना।
हाम्रो भाइ बहिनीहरूले शिव नाना आउनु भएन भने हाम्रो चुलाई अँध्यारो हुन्छ भनेर भन्नुहुन्छ है। मैले आज लगभग चाहिँ 16 हप्ता भएछ
नियमित यसो गर्नुभएको।
अनि के अरे नियमित एक दिन पनि नछुटाइकन आएको चाहिँ। अरू बेला त कोही बेला आउँछ कोही बेला आउँदैन। यहाँ हाम्रो कुकमा खटिनु हाम्रो भाइ बहिनीहरू पनि तपाईँ आउनु भएन हामी त मजै आउँदैन भन्नुहुन्छ। अनि यसो म पनि कुक मास्टर चाहिँ गर्छु क्या, केही नभए पनि। यहाँ हाम्रो यी शङ्कर बाबु छ है, झन् कडा स्पेसल हेड कुक भइसकेको छ है।
हाम्रो शङ्कर गुरु झन् कडा
हामी हेड कुक भन्दा हामी कोही पनि कमी छैनौँ होइन शङ्कर?
दिदी। आज चाहिँ विशेष गरेर प्रेम दाईको चाहिँ जुन हिजो हामीले पनि गऱ्यौँ होइन, सार्वजनिक पनि गऱ्यौँ। यसरी नै दिदी जुन एउटा धरानको अभियान श्रमदानमा यति धेरै माया देश विदेशबाट हुन्छ, यो खानाको बारेमा पनि आलोचना हुन्छ नि दिदी, के भन्नुहुन्छ?
सार्वजनिक गऱ्यौँ। हजुर, यो खानाको बारेमा आलोचना गर्नेलाई चाहिँ म के भन्छु भनेदेखि नि, यो दाताहरूले सो इच्छाले होइन, सो इच्छाले दिनुभएको हुन्छ। त्यसले गर्दाखेरि यसमा कसैले पनि यो आलोचना गर्ने काम नगरौँ। जसले एक रुपियाँ पनि सहयोग गर्नुहुन्न उहाँले आलोचना गर्नुहुन्छ। जो एक दिन श्रमदान गर्नु आएर चाहिँ श्रमदानमा आएर जसले एउटा बिरुवा रोप्दैन, जसले एउटा ढुङ्गा बोक्दैन होइन, उसले मात्रै आलोचना गर्छ कि। आज हाम्रो खाना मात्रै होइन, हेर्नुहोस् यो खानाको साथसाथमा उहाँले पठाउनु भएको 45,000मा चाहिँ मैले यहाँनिर हामीले एकदमै आवश्यक पर्ने नयाँ चुला, यो भट्टी चुलामा चाहिँ नयाँ भट्टी चुलामा चाहिँ यो मासु पकायौँ।
एकदम राम्रो नयाँ चुला,
हजुर, अनि साथसाथमा यो भट्टी चुला मात्र होइन, हामीले ग्यास पनि एकदमै आवश्यक थियो, ग्यास पनि।
ओहो एउटा ग्यास पनि।
अब मैले के गर्दैछु भने जो जसले आजसम्म श्रमदाताहरूले जति खाजा खानुहुन्छ, जति खाना खानुहुन्छ नि, त्यो सबै सो इच्छाले दान गर्नुभएको हो क्या।
तर यसलाई चाहिँ
नबोल्ने ढुमा भन्छु, नबोल्ने के अरे मन्दिरमा गएर नबोल्ने ढुङ्गालाई किन भेटी चढाउनुहुन्छ होइन? यहाँ त पसिना बगाउनेलाई चाहिँ भेटी चढाउनुहोस् तपाईँहरूको, उहाँलाई चाहिँ आनन्द, उहाँलाई सोध्नुहोस् खाना कस्तो छ होइन, मिठो छ छैन होइन, कति आनन्द हुन्छ होइन।
यत्रो श्रम गरेर पसिना बगाउने,
म त आलोचना गर्नेलाई आलोचना नगर्नुहोस्।
तर यसलाई नै दिदी अब कतिले चाहिँ हर्क साम्पाङको पार्टी भोज पार्टी पिकनिक भनेर पनि आलोचना गर्छन्।
अच्छा हो, त्यस्तोहरूलाई चाहिँ म चाहिँ एकदम welcome गर्न चाहन्छु क्या, तपाईँहरू पनि आउनुहोस् होइन, एकचोटि खानुहोस् होइन, र एकचोटि सोध्नुहोस् आजको खानामा कति खर्च भयो भनेर होइन।
एकचोटि खाइहेरौँ न,
मैले गरेकोमा चाहिँ म एक एक गरेर चाहिँ म हिसाब गरेर चाहिँ बिल नै म देखाइदिन्छु क्या। त्यो कुनै नगरपालिकाको कुनै पनि कोषबाट यहाँ खाना भोज खुवाइएको छैन होइन, हर्क साम्पाङको भट्टीबाट नै खुवाइएको छैन, मेरो भट्टीबाट पनि खुवाइएको छैन, तपाईँको पर्सबाट पनि रित्तिएको छैन। यो त दाताहरूले सो इच्छाले खुवाउनु भएको हो कि।
खुवाउनु नै भनेर दिएको हो नि त।
खुवाउनुहोस्, जे पुग्छ त्यो दिनुहोस् भन्नुहुन्छ नि त। हामीले आज सादा खाना दिएको थियो भनेदेखि 2 हप्तालाई पुग्थ्यो, तर दाताले त दिएपछि मासु भातै खाउन्, एक चोटा पुगेन दुई चोटा पुग्यो भने भन्ने हुन्छ होइन। र नपुग्दाखेरि अब कतिले पुग्छ मलाई सोध्नुहुन्छ होइन, सादा खाना खुवाउँदाखेरि 22,000ले मजाले पुग्ने रहेछ होइन, अब मासु भात खुवाउँदाखेरि मजाले 32देखि 35 हजारमा पुग्छ होइन। अब आज त खोलामा ढुङ्गा टिप्ने भनेपछि जो पनि आउनुहुन्छ नि त, पाइप बोक्नु जाँदा पो गाह्रो हुन्छ, आउनुहुन्न होइन। आज 35 केजी मासु पाक्यो, मासु नखानेका लागि चाहिँ मैले आज चाहिँ मटर र पनिर पनि ल्याएँ होइन। अब यतिको हामीले खाना खुवाउनु भनेको हामी करिब आज हाम्रो 500 जनाको इस्टिमेट छ क्या।
दिदी अब एउटा कुरा चाहिँ कस्तो भने पछिल्लो समय यसरी धरान मलाई चाहिँ के लाग्छ भने पर्सनली भन्नुपर्दा र दर्शकहरूले देश विदेशबाट हेरिसक्नु भएको छ बिहानको भिडियो, अहिलेको यो हामी कुराकानी गर्नुभन्दा अगाडिको भिडियो, यति धेरै श्रमदाताहरू उर्लिएर काम गरिरहेको अवस्था छ। तर धरानमा पछिल्लो समयको यो घटनाक्रमलाई हेर्दा तपाईँ के भन्नुहुन्छ दिदी?
अब यो त म त के भन्छु भने नि, त्यो घटना घटेपछि त सायद चाहिँ कि यसको हर्क साम्पाङको श्रमदानमा जिरो पो हुन्छ कि होइन, जिरो हुन्छ, अब फलोवर्सहरू कम हुन्छ नि त।
धेरैले भने
अब यति हो, जति श्रमदानमा आउनुहुन्छ हाम्रो भानुचोकको हाम्रो विरोध र्यालीमा मान्छे त्यति भेला हुनुहुन्न होइन, भएन। त्यो हेरेर पनि जनताले के मूल्याङ्कन गरे नि, सबैजना प्रशासन प्रहरी प्रशासनसँग त डराउँदो रहेछ नि भन्ने भयो होइन। तर यहाँ श्रमदाताहरू हाम्रो किस्ता किस्ताको हुनुहुन्छ क्या, तरेली तरेलीको हुनुहुन्छ क्या, कोही विद्यार्थीहरू हुनुहुन्छ, कोही कलेजका विद्यार्थीहरू हुनुहुन्छ, कोही टाढा टाढा यहाँदेखि चाहिँ प्रायः गरेर चाहिँ टाढा टाढादेखि आउनुहुन्छ, कोही काम गर्ने, अब कोही चाहिँ कोही कर्मचारी हुन्छ, कर्मचारीहरू त्यहाँ गएर धर्ना खस्ने कुरा भएन, विद्यार्थीहरूलाई घरदेखि बाबुआमाले आउन दिँदैनन् होइन। तर जतिसुकै घटना होस्, त्यो पछिल्लो घटना, त्यो घटनाले पनि केही पनि असर गर्नेवाला छैन कि, अलिकति पनि जनता हिचकिचाएको छैन। यति हो। अब टन्टलापुर घाम पनि छ नि त होइन, 3 बजी हामी त्यहाँ जान्छौँ, अब घाम लागिरहेको हुन्छ होइन, त्यो घामसँग नि अलिकति डराएका छन् कतिपय चाहिँ कि ए हर्क साम्पाङको अभियानमा जाने जतिलाई सबैलाई चाहिँ पुलिसले पक्रेर जाँदैछन् भन्ने हावा नि फिजाए क्या होइन। त्यो एउटा हावा फिजाएको कारणले गर्दा नि कम भएको, तर चाहिँ कि यसले केही पनि भएको छैन। तपाईँले यता ढुङ्गा बोक्नेहरूलाई देख्न सक्नुहुनेछ, खाना खानेको लर्को लाग्ने देख्न सक्नुहुनेछ, तपाईँहरूको च्यानललाई हेर्न सक्नुहुनेछ, तपाईँको फलोवर्सहरूले चाहिँ के के कमेन्ट गर्छ, कति कमेन्टको आधारमा पनि आलोचनालाई चाहिँ कतिको असर पुग्छ भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। मेरो मेरो बुझाइ चाहिँ।
जस्तै यो घटनालाई राम्ररी सूक्ष्म रूपमा दिदीले पनि हेरिरहनु भएको छ, तपाईँ पनि जिल्ला प्रहरी कार्यालयमा गइरहनु भएको छ, सिडिओ कार्यालयमा गइरहनु भएको छ, खासमा अहिले के भइरहेछ दिदी?
खासमा अहिले चाहिँ यो भन्नु पर्दाखेरि चाहिँ यो राज्य लागेको छ के यो घटनामा चाहिँ। राज्य लागेपछि चाहिँ हामीले पनि हामी दिन प्रतिदिन हामी पनि अब होइन हरेक निकायबाट हामी गइराखिरहेछौँ, बुझिराखेको छौँ होइन। अब यहाँ चाहिँ कि अब दल लागेका छ, राज्य लागेको छ होइन, जिना मसिना। अब त्यहाँ जाँदाखेरि 300 जना यो घटनामा चाहिँ त्यहाँ बुझ्नको लागि चाहिँ अहिलेसम्ममा चाहिँ 300 जना गइसकिसक्यो अरे क्या। भनेपछि को को गयो होला,
कतिसम्म चासो रहेछ
कतिसम्म चासो रहेछ त। यो चाहिँ हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने मेलो हो मेरो नजरमा चाहिँ।
सिद्ध्याउने?
अरूले कस्तो बुझ्छ होइन, यिनीहरूलाई चाहिँ सधैँ चाहिँ कि जिन्दगीभर शरण पाए हुन्थ्यो भन्ने हुन्छ, तर कानुन त सबैको लागि लागु हुन्छ नि त। तर चाहिँ के अब कोही व्यक्तिलाई लागु हुने, कोही बेला कोही व्यक्तिलाई लागु नहुने र पनि केही छैन। हाम्रो दिदीबहिनीहरू शिर ठाडो पारेर बस्नु भएको छ होइन। हामी अलिकति नि हिचकिचाएका छैनौँ होइन। कसैले दल लागेर सिद्ध्याउँदैमा, राज्य लागेर सिद्ध्याउँदैमा हर्क साम्पाङ सिद्धिनेवाला छैनौँ र हामी पनि सिद्धिनेवालामा छैनौँ।
अचम्मकै दिदी, त्यहाँनिर 300 भन्दा बढी मान्छे गएर भेटे भन्ने कुरा छ।
जब कि हामीले सोधेको होइन कि जब कि जिप्रका इनार सुनसरीमा जाँदाखेरि छक्कै पर्नुहुन्छ क्या, त्यहाँको कर्मचारीहरू पनि छक्कै पर्नुहुन्छ क्या। यस्तो यस्तो धेरै मान्छेलाई भेट्न आउने, यत्रो चासो हुने मान्छे चाहिँ नि अहिलेसम्म चाहिँ आएको छैन भनेर चाहिँ त्यहाँ पनि भन्नुहुन्छ क्या। म त दिनमा 3 चोटि पनि गएँ क्या, एकचोटि त एक दिन त होइन। अब नागरिकता बेगर चाहिँ कुनै पनि काम प्रोसेसहरू अगाडि नबढ्ने भएपछि आएर सबैजनाको घर पत्ता लगाएर नागरिकता चाहिँ पुरा राखेर बेलुकाको 8:30 बजी पनि म आइपुगेँ क्या होइन।
भनेपछि दिदी त्यो यो घटनालाई हर्क साम्पाङ सिध्याउने मिसनको रूपमा लिएछन् है।
अब यो त मिसन हो, एउटा मिसन हो। एउटा व्यक्ति एउटा महिलालाई, एउटा पुरुषलाई भए त हुन्थ्यो क्या, एउटा महिलालाई परिचालन गरेर एउटा व्यक्तिलाई सिद्ध्याउँछु भन्ने दलहरू, भन्ने व्यक्तिहरूको मनस्थिति चाहिँ कस्तो होला भन्ने चाहिँ लाग्छ क्या। भोलि एउटा परिचालित हुने व्यक्तिले चाहिँ भोलि हामीलाई पनि सिद्ध्याउँछ कि होइन भन्ने कुरा चाहिँ सोच्नुपर्ने हो क्या। तर केही छैन होइन। तर चाहिँ एकजनाको भविष्य बिगार्दैछ क्या एउटा महिलाको। म चाहिँ त्यसरी बुझ्छु होइन। एउटा व्यक्तिलाई परिचालन गरेर एउटा व्यक्तिलाई सिद्धाउनको निम्ति एउटा धरान थानालाई, धरान सहरलाई चाहिँ दुर्गन्धित बनाउँदाखेरि सायद चाहिँ कि हामी मात्रै दुर्गन्धित हुँदैनौँ होइन, मेयर हर्क साम्पाङ मात्रै दुर्गन्धित हुँदैन, हामी सबै हुँदैछौँ। र भोलि गएर चाहिँ राजनीति हाम्रो चाहिँ कि सकिएको रहेछ भन्ने चाहिँ बुझेको होला भन्ने लाग्छ क्या। भोलि गएर त हामी जानुपर्छ नि त, यही धरानमा बसेपछि त यही जनतासँग भोट माग्नुपर्ने हुन्छ, यही जनतासँग चाहिँ कि अब घर दैलो कार्यक्रम गर्नुपर्ने हुन्छ, यही जनतासँग चाहिँ हात जोड्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ कसरी जाने होला भन्ने मलाई चाहिँ लाग्छ है मेरो बुझाइमा।
दिदी एउटा तपाईँ शिव नाना दिदी भनेर यो अभियानमा खाना पकाउने मात्रै होइन कि एउटा धरानको राजनीति बुझेको मान्छे, हिजो पूर्व जनप्रतिनिधि, जुन इस्युलाई लिएर आज प्रसङ्ग यताबाट प्रसङ्गवश आयो होइन। अब दिदी यतिखेर धरान साँच्चै भन्नुपर्दा चाहिँ हरेक दिनको आन्दोलन सायद आज पनि होला होइन, आन्दोलन भइरहेको छ, 9-9 जना थुनिएका छन् होइन। यो अवस्थामा चाहिँ जुन राजनीतिक दलहरू 5वटा राजनीतिक दलले विज्ञप्ति निकाले नि, जुन अभिव्यक्ति दिएर त्यसैको पक्षमा चाहिँ विज्ञप्ति निकाले, त्यो अभिव्यक्तिले चाहिँ अशान्त भयो भनेर छानबिन गराउनु भन्ने चाहिँ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ दिदी?
अब म त यसको त एकदम सुरुदेखि नै म विरोध गरिराखेको छु क्या। एउटा वास्तवमा चाहिँ कि धरान सहर, हिजोको धरान र आजको धरान आकाश र जमिनको फरक छ होइन। हिजोको जनप्रतिनिधिको काम र अहिलेको जनप्रतिनिधिको काममा पनि फरकै छ नि त होइन। साँच्चै भन्नुपर्दाखेरि वास्तवमा उहाँले चाहिँ कि सूक्ष्म ढङ्गले चाहिँ सञ्जिता धमलालाई चाहिँ कारबाही गर्नुपर्ने होइन, तर उहाँलाई चाहिँ उसलाई चाहिँ संरक्षण गर्ने होइन, अनि अनावश्यक दिदीबहिनीहरूलाई चाहिँ अनाहकमा होइन अब उनीहरूलाई चाहिँ थुन्ने, अब आफ्नो आफ्नो निकाय हुँदा हुँदै चाहिँ के एकैचोटि जिल्लामा पुर्याउने भनेपछि त यो अरू केही पनि होइन कि हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने नियत हो।
भनेपछि ती 5 राजनीतिक दल पनि यो जुन विज्ञप्ति निकालेर यिनीहरू गिरे।
गिरे। अब अन्तर्राष्ट्रिय रूपले चिने नि त सञ्जिता धमलालाई, अन्तर्राष्ट्रिय रूपले धरानलाई चाहिँ एउटा त कि दुर्गन्धितको रूपमा चाहिँ केही दिन त माहौल त त्यस्तो तात्यो नि त। त्यो तातिरहँदाखेरि धरानलाई चाहिँ हामीले दुर्गन्धित बनाउनु हुँदैन, हामीले धरानलाई चाहिँ बचाउनु पर्छ। भोलि गएर हामीले यही ठाउँमा राजनीति गर्नुपर्छ र यसलाई चाहिँ यो घटनालाई चाहिँ सबैजना मिलेर चाहिँ मिलाउनु पर्छ भन्ने तर्कमा जानु पर्थ्यो उहाँहरू। साँच्चै यो मामलामा कोही पनि नबोल्दाखेरि चाहिँ मलाई चाहिँ एकदम रिस उठेको छ क्या। एउटा पूर्वाञ्चलको सुन्दर नगरी धरान भनेको जनजातिको सहर हो, न त यहाँनिर कुनै के अरे जातीय सङ्घ संस्थाहरू नै बोले होइन, न यहाँ कुनै मानव अधिकारवादीहरूले नै बोले, न त के अरे बौद्धिक क्षेत्रका के अरे विद्वानहरू नै बोले होइन, न त दलहरू नै बोले होइन।
भनेपछि त्यो हजुर
वास्तवमा दल पाँच
तर दल बोले, पाँच दल बोले, उतैतिर बोले,
उहाँहरू चाहिँ ठिक्क विपरीत दिशामा बोल्नुभयो क्या। त्यो दिशा त्यो हेराइमा चाहिँ मलाई चाहिँ ठिक छ होइन। उहाँले चाहिँ विज्ञप्ति ल मौन बस्नु भएको थियो भने एउटा कुरा हामी है मौन बस्यो भन्ने हुन्छ, विज्ञप्ति निकाल्दा चाहिँ साँच्चै लज्जास्पद हो क्या भन्ने लाग्छ है मलाई चाहिँ।
दलहरूले लज्जास्पद काम गरे।
गरे एकदम
अर्को कुरा दिदी यहाँले भन्नुभयो सञ्जिता धमला राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित बन्यो, राम्रो कामले कि नराम्रो कामले भन्नुहोस् त? अब
नराम्रो कामले उसलाई सपोर्ट गर्ने को छ त्यो तपाईँहरू कमेन्ट हेर्नुहोस् न होइन। उसले ऊ खुल्लै आम हिँडेको छ, उसले त वास्तवमा एउटा महिलाहरूको चरित्र हत्या मात्रै गरेको छैन क्या, त्योभन्दा ठुलो बेइज्जत त प्रहरी प्रशासनको गरेको छ नि। पुरै भिडियो हेर्नुहोस् क्या, त्यहाँनिर आमामा उसलाई चाहिँ यति औँला ठहराई ठहराई चाहिँ उसलाई चाहिँ कि डिएसपीको पछाडि बसिरहेछ होइन। सबैभन्दा यहाँ त दबाबपूर्ण सिडिओको अगाडि उसले त कुरा गरेको छ क्या।
सिडिओको अगाडिको कुरा हो,
साँच्चै भन्ने हो भने साँच्चै भन्ने त्यो सही
त्यो आरोप लगाएको त खोल्नु पर्ने हो नि त।
खोल्नु पर्ने हो नि त। उसलाई त त्यहीँदेखि नै यदि सायद मलाई लाग्छ हाम्रो जनजाति कोही व्यक्ति थियो भनेदेखि त्यहीँदेखि नै कस्टडीमा लगेर चाहिँ उसलाई सक्थेर चाहिँ उसलाई इन्भेस्टिगेसन सुरुवात अनुसन्धान सुरुवात हुन्थ्यो।
पक्रिन सक्थ्यो।
कसले चाहिँ खुल्ले आम चाहिँ कसले चाहिँ के अरे लागु औषधमा चाहिँ सहयोग गरेर एउटा सहयोगी पात्र बनेर चाहिँ कसले चाहिँ यहाँनिर चाहिँ लागु औषध भित्राउँदैछ त, त्यो को हो त वर्दी खोलेर चाहिँ के अरे त्यो उसमा संलग्न हुने भनेर त्यतिखेर नै इन्भेस्टिगेसन हुनुपर्ने हो क्या।
अर्को वडा अध्यक्षले नागरिकतामा घुस खाएको चुप लागिरहेछन्,
अनि घुस खायो न चुप लागेको किन वडा अध्यक्ष बोलेन? यसको मतलब त सबैले खाँदो रहेछ भन्ने कुरो बुझ्यो होइन। सबै प्रहरीहरू चाहिँ बिना वर्दीमा चाहिँ लागु औषधको ओसार पसार गर्दो रहेछ भनेर भन्ने कुरो बुझ्यो।
कारोबार गर्दो रहेछन्,
अनि अर्को कुरा चाहिँ कि अब प्रहरी प्रशासन यति गिराएको छ क्या, एउटा सक्षम व्यक्ति कोही पनि छैन रहेछ। एउटा विदेशी आउँदाखेरि धरानको बारेमा पर्यटनको बारेमा सोद्धाखेरि चाहिँ इङ्ग्लिसमा उसलाई चाहिँ बुझाउने कोही पनि छैन। सक्षम तपाईँहरूले चाहिँ के एउटा कार्यदक्ष चाहिँ एउटा प्रहरी जवानहरू चाहिँ तपाईँहरूले चाहिँ तयार पार्नुहोस् भनेर भन्नुभयो, त्यो पनि लज्जास्पदको कुरा हो नि।
फेरि उही आफै इङ्ग्लिस बोल्यो।
अनि ऊ आफै इङ्ग्लिस बोल्यो होइन त, होइन त्यसको त नि त्यो उसले बोलेको त्यो प्रहरीले अब के अरे सार्वजनिक सुनवाईमा उसले बोलेको भाइ तपाईँ सुन्नुहोस् क्या, शब्द शब्दमा सबैभन्दा धेरै चाहिँ प्रहरी प्रशासनलाई छ क्या, तर
तर आज तिनै व्यक्तिको संरक्षण भएको छ।
तिनै व्यक्तिको संरक्षणमा छ। अनि हाम्रो दिदीबहिनीहरू चाहिँ अब के अरे 20-25 जनाको लिस्ट अझै पनि छ भनेर भन्ने सुनिन्छ होइन। र यो सबै नगर्ने काम गरिराख्नु भएको छ।
र वास्तवमै भन्नुपर्दा आज शिव दिदीसँग मैले धेरै कुरा गर्न कोसिस गरेको थिएँ। यो सुरुको घटनाको क्रममा भानुचोकमा कुचोसँग दिदीसँग कुरा गरेँ। आज दिदी डाडु पन्युसँग हुनुहुन्छ होइन? दिदी, अब संसारभरिबाट आज यसरी यो अभियानमा साथ सहयोग गर्नुहुने श्रमदाताहरू जुटिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई धरानको यो घटना र धरानको यो श्रम अभियानको बारेमा के भन्नुहुन्छ?
म चाहिँ संसारभरि छरिएर रहनुहुने सबैजनाको च्यानल हेरेर बस्नुहुने, सबैजनाको युट्युब अब हाम्रो हर्क साम्पाङलाई फलो गर्नुहुने, हाम्रो के अरे अनलाइन युट्युबहरूलाई फलो गर्नुहुने, हामीलाई फलोवर गर्नुहुने, हाम्रो सम्पूर्ण देश विदेशमा रहने संसारभरि छरिएर रहनुभएका म हाम्रो चाहिँ अब महानुभावहरूलाई के भन्न चाहन्छु, जुन रूपले धरान एउटा दुर्गन्धित फैलिएको छ भनेर भन्नुहोस्, त्यसबाट चाहिँ तपाईँहरू पछि तपाईँहरूको मानसिकताबाट चाहिँ कि तपाईँहरूले हटाउनु होला। त्यो एउटा व्यक्तिलाई दुर्गन्धित बनायो भन्दैमा हामी दुर्गन्धित हुनेवाला छैनौँ। एउटा व्यक्तिले विरोध गरेर चाहिँ कि हाम्रो कार्यहरू असफल हुन्छ कि भन्ने तपाईँले सोच्नुभयो होला, त्यो पनि तपाईँले तपाईँको दिमागबाट सबै हटाउनु होला होइन। धरान शान्त, अब हामी सबैजना राम्रो कामको लागि सबैजना छुटौँ जुटौँ होइन। यदि चाहिँ कि हामी चाहिँ अब राम्रो काम गरेका छैनौँ भनेदेखि तपाईँहरूले पनि हामीलाई चाहिँ सल्लाह सुझाव दिनु होला, साथ सहयोग गर्नु के अरे गर्नु होला। सबैजनाको च्यानल हेरेर हाम्रो मेयरलाई पनि सल्लाह सुझाव दिने काम पनि गर्नु होला भन्छु म चाहिँ।
हस्, धन्यवाद दिदी।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो हाम्रो शिव बान्तावा दिदी, पूर्व जनप्रतिनिधि, समाजसेवी, अन्यायको विरोधी। उहाँसँग कुराकानी गर्दा गर्दै हेर्नुहोस् है दर्शक महानुभाव, यो उहाँको निर्देशन, उहाँको कमान्डमा यो खानाको लाइन बस्छ। खानाको लाइन यति ठुलो भइसकेको छ र खाना के के पाक्छ भन्ने कुरो यहाँ मैले देखाइरहेको छु। र यससँगै आज श्रम अभियानले एउटा साँच्चै चाहिँ धेरै सफलता प्राप्त गरेको छ र ओहो है, हजुर, ओहो काठमाडौँबाट। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस्।
नमस्ते, म जीवनजित राई हो।
काठमाडौँबाट।
आज म काठमाडौँबाट आएको।
आज कसरी धरानको श्रमदानमा जोडिनु भयो?
धरानको श्रमदान त मैले देखिरहेको थिएँ धेरै ठाउँमा, अनि नानासँग मेरो कन्ट्याक्ट भइरहेको थियो। अनि मेरो यता विराटनगर आउने काम भएकोले अनि धरान पनि आएको। म हिजो यता धरान आएँ अनि आज ढुङ्गा अहिले बोकेको।
ढुङ्गा बोक्नुभयो,
ढुङ्गा त हामी
कस्तो रहेछ धरान? तपाईँहरूले भिडियोमा हेर्नुहुन्छ होइन, सामाजिक सञ्जालमा देख्नुहुन्छ, र तपाईँ आज आफै त्यही यसो हेरिन्छ अरे के पोखरीमा डुबेपछि मात्रै थाहा हुन्छ। तपाईँ आज यो डुब्नुभयो, कस्तो रहेछ खासमा?
जे देखेको त्यही रहेछ, वास्तवमा रियालिटी रहेछ। देखेको भन्दा पनि अझै रमाइलो रहेछ। यहाँ त श्रमदानमा मान्छे ढुङ्गा मात्रै बोक्दैन रहेछ नि त, यहाँ रमाइलो रहेछ, टिमवर्क रहेछ, बिच बिचमा नाचगान पनि गर्नु हुँदो रहेछ। यता उहाँहरू भान्से टिम फाल्टै हुँदो रहेछ। त्यो गाउँमा हामीले त त्यो खेती गरे जस्तो, म त गाउँमा हुर्केको मान्छेले मलाई त्यो एउटा एकदम रमाइलो खालको त्यो गलेको फिलै नहुने के त्यो तरिकाले गर्नु भएको छ। मेरो त पहिलोचोटि हो, मैले देखि मात्रै राखेको थिएँ। यसपालि चाहिँ मेरो फर्स्टचोटि धरान आएर यसपालि फर्स्टचोटि म श्रमदानमा सहभागी हुने अवसर पाएँ।
काठमाडौँमा धरानको चर्चा हुन्छ है,
एकदम धरानको एकदम चर्चा हुन्छ काठमाडौँभरि। त्यहाँ एउटा धरानमा चाहिँ श्रमको एकदम सुरुवात भएको छ। यो लोप हुँदै गएको कुराहरू चाहिँ श्रम मार्फत पनि धेरैवटा धेरै विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो प्रचारमा आएको छ। धरानको त श्रमले नै धरानलाई चिनाइरहेको छ अहिले त। हजुर,
पछिल्लो घटना धरानको थाहा पाउनु भएको छ?
पछिल्लो घटना पनि आउँछ। धरान अहिले कन्ट्रोभर्सीमा छ विभिन्न कारणले गर्दाखेरि। अब अस्ति भर्खर पनि धरानको त्यो घटना पनि ले पनि धरानलाई चिनाइ, अब धरान हाइलाइटमै आइरहेछ।
के भएर यस्तो घटना भयो होला भन्नुहुन्छ तपाईँ?
त्यो विषयमा चाहिँ अब म खासै कन्ट्रोभर्सीको उ लाग्दिनँ, तर त्यो विषयमा चाहिँ अब यहाँ त्यही विषयले अब त्यो विभिन्न मिडियाबाजी गर्ने कतिपयले अब हाम्रो नेपालीहरूको खुट्टा तान्ने प्रवृत्ति पनि एकता छ, त्यो पनि हुनसक्छ।
प्रवृत्ति हो।
त्यो पनि अब नेपालीहरूमा त एकले अर्कोलाई प्रगति गरेको देख्नै सक्दैन, त्यो हिसाबले पनि होला। तर धरानमा चाहिँ खुट्टा तान्ने प्रवृत्तिले नै त्यो भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ। तर म त्यतातिर धेरै जान चाहन्न, यो कन्ट्रोभर्सीतिर म त्यति बोल्न चाहन्न।
मेयर साहब भेट्नुभयो,
मेयर साहब अघि देखेँ उहाँलाई, अब मेयर साहब भनेर मान्छेहरू सोद्धाखेरि सुडेट बुडेटमा होला भनेर सोचेको, तर उहाँ हामी जस्तै सामान्यमा हुनुहुन्छ। मैले अघि देखिसकेँ, उहाँ भेटिसकेँ।
कस्तो लाग्यो?
त्यही त आम मान्छे जस्तै, सर्वसाधारण मान्छे जस्तै उहाँ चाहिँ सिम्पल तरिका, अचम्म, सोध्न नसोचेको।
अचम्म है।
यो त कसैले कल्पना यो त सोचेको छैन होला। मैले सोचेको भन्दा पनि अझै सिम्पल भनेपछि सकिएको नि।
हस्, धन्यवाद। उहाँ काठमाडौँबाट आउनु भएको थियो दर्शक महानुभाव, र यो क्रममा यतातिर यहाँ देखिरहनु भएको छ यो खानाको लाइन निकै लामो भइसकेको छ र यो चाहिँ खानाको लाइनको कुरा पनि मैले गरेँ र श्रमदानको अवस्था यस्तो भइरहेको छ। र दर्शक महानुभाव, श्रमदान यसरी चलिरहेको छ, श्रम अभियान यसरी अगाडि बढिरहेको छ। म यतिखेर हाम्रो शङ्कर गुरुजीलाई नै सोध्नु मन परिरहेको छ क्या, निकै सक्रिय हुनुहुन्छ उहाँ। यो कोकामा भिरमा पाइप थाम्ने ठाउँमा खाना पकाउने हाम्रो शङ्कर गुरु, नमस्कार।
नमस्कार सर, एकदम खुसी छु सर।
कस्तो छ गुरु आज?
यसरी श्रमदान
खाना पकाएको कति वर्ष भयो?
खाना बनाएको त सर मेयर साहब आउनु भइकन त यही उसमा लागिरहेको छु म।
गाडी मात्रै होइन खाना पकाइन्छ
हजुर, गाडी पनि कुदाउँदैछु, तर अब जस यो शनिबारको श्रमदान चाहिँ अब धेरै श्रमदाताजीहरू आउनुहुन्छ, त्यो बेला चाहिँ जस खानामा भिडिराखेको छु।
है, भनेपछि थकाइ छैन।
छैन सर, अब भित्रै मनबाट गरौँ मन लागेपछि थकाइ पनि नहुने रहेछ, बिरामीले पनि नछेक्ने रहेछ क्या। म आज अलिक सन्चो छुइनँ नि, तर पनि अब यो खाना बनाउनु भनेपछि भित्रैबाट एनर्जी आउँदो रहेछ। हजुर
भनेपछि यो अभियानमा जुट्ने अभियानकर्मीहरूलाई खाना खुवाउनु पाउँदा सन्तुष्ट हुँदो रहेछ है।
सन्तुष्ट, हजुर एकदमै खुसी छु। अब किनभने यो अब
अहिले पछिल्लो समय शिव नाना जोडिनु भयो,
एकदमै उहाँ आउनुभयो चाहिँ धेरै सहज भइरहेछ। उहाँले जति पनि आवश्यक चिजहरू उहाँको अलिकति बोली पनि त्यही कडा टाइपको हुनुहुँदो रहेछ।
मुली चाहिन्छ नि त।
अनि के चिज पुग्दैन, कमी कमजोरी के छ तुरुन्तै किनेर ल्याइहाल्नु हुँदो रहेछ। उहाँ ग्यास र त्यो ऊ लिएर आउनुभयो, अनि त्यो तार्ने जाली ल्याउनु भयो होइन। जस उहाँ कडा टाइपको पनि हुनुहुँदो रहेछ, काम पनि गर्नु हुँदो रहेछ। जस ठिक एकदम मजा हुन्छ, सल्युट गर्छु उहाँलाई। हजुर हुन्छ।
दर्शक महानुभाव, आज मैले यहाँलाई यहाँको बारेमा जुन जानकारी दिइरहेको छु श्रम अभियान र श्रमदानको बारेमा, र यो सँगसँगै आज खानाको यो लाइन यतिखेर र कम्तीमा पनि 500 जनाभन्दा बढीको एस्टिमेट छ। र यतिखेर म ओम दाईलाई देखिरहेको छु। दाई नमस्कार, एकचोटि दाई टुक्का जाओस् न,
नमस्कार। अब के भन्नु,
जानु पऱ्यो क्या।
ओम दाइलाई अमला, माकुम दाइलाई आँप, भैरा आँगला खोज्छ खोला खोला साँप, होइन?
आज खोजिनँ दाइ,
आज खोज्नु भएन किन?
आज दाइसँगै जाने हो त होइन नि, जाने नि
सक्यो। अब त गलेपछि कहाँ जाने, सकिँदैन अब त।
होइन, आज पक्वा जाने दाइ, पक्वा जाने आज।
खेत्रेकै खेत्रेको छैन, पक्वान त छैन।
ठुल्ठुलो साप पक्रिनुपर्छ दाइ आज।
है कहाँ साँप पक्रेर टोकिहाल्छ नि।
दाजु आजको श्रमदान समग्रमा कस्तो रह्यो दाजु?
है त्यति रमाइलो, बहुत मान्छे अनुसार काम छ। अब खाना खाएर फेरि एक दुई घन्टा गर्ने आनन्द।
आज ओम दाई र माकुम दाईको फेरि टुक्का सुन्नु मन छ है, समय मिल्यो भने।
अब लास्टमा सुन्नुपर्छ, त्यहाँ लास्टमा छुट्टिने बेला डान्स गरिसकेपछि होइन पुरै जान्छ। अनि जोडेको जोडेकै लानुपर्छ, जोडेको।
दाइ एउटा जाओस् न, बहिनी हाँसिरहनु भएको छ, बहिनीकै बारेमा जाओस् न।
अब बहिनीको बारेमा अलि नगर्न, भर्खर नौलो आएको बल्ल भएको छ फेरि बहिनीहरू भएको पनि छैन। आज भर्खर आउनु भएको रहेछ, नयाँ जोडिनु भएको छ। अनि यसो सिकाउँदै यसरी गर्नुपर्छ भन्दै अनुभव सेयर गर्दैछु। गर्नुपर्छ त्यसरी नयाँ जोडिएकोलाई हामीले अनुभव सेयर गर्दै जानुपर्छ होइन। अब लास्टमा अहिले सकेपछि तपाईँ बसिहाल्नुहुन्छ, हाम्रो टुक्का भइहाल्छ।
ओके ओके दाइ, हस्। हाम्रो ओम दाईसँग निकै रमाइलो हुन्छ दर्शक महानुभाव। उहाँ पूर्व सशस्त्र प्रहरी पनि हुनुहुन्छ र उहाँ र माकुम दाईसँग भेट भयो भने एउटा एक प्रकारको चाहिँ गजबको रमाइलो हुने गर्छ दर्शक महानुभाव। यहाँहरूलाई भिडियोमा पस्किने प्रयास गरेको थिएँ अस्ति र फेरि पनि म यहाँहरू समक्ष भिडियोमा प्रस्तुत गर्नेछु। र आज श्रमदानको यो अभियानमा यसरी यति धेरै श्रमदाताहरू खानाको लाइनमा हुनुहुन्छ र खोलाभरि यतिखेर ढुङ्गा बोक्ने पनि हुनुहुन्छ। खाना खाएर कतिजना त गइ पनि सक्नु भएको छ। र आजको यो शिवनानासँग मैले गरेको कुराकानी र यससँगै धरानको पछिल्लो अवस्था र श्रमदानको यो दृश्यहरू देखेर तपाईँलाई कस्तो लाग्छ, आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै फेरि पनि म अर्को भिडियोका साथ उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।